कहाँ छ दार्जिलिङ र सिक्किमको फेमस युट्युबरहरू? पदम भाइ, रक ब्रो, सुबु ब्रो, भक्ते भाइ, रक भाइ डुवर्सको कहाँ छ तपाईँहरू? कहाँ हुनुहुन्छ? हाम्रो सिक्किम, दार्जिलिङ, मणिपुरको बारेमा खाडी मुल्कमा बसेको दुईजना आइमीले नाना भातीको कुरा गरिरहेको छ। तपाईँहरू कहाँ छ? तपाईँहरूको एउटा भिडियो आएको छैन त। मुखमा के ठोडी खाँचेर बसेको छ? फलोवर घट्छ, भ्युज घट्छ भनेर। आफ्नो देशको लागि बोल्ने गर, आफ्नो जातिको लागि बोल्ने गर। तिमीहरू बुझ्यौ? तिमीहरू नि त्यो पैसाको पछाडि नकुदाई, बुझ्यौ? तिमीहरू माग घटिया मान्छेहरू रहेछ। तिमीहरूको अहिलेसम्म एउटा भिडियो सोसल मिडियामा मैले देखेको छुइनँ। आफ्नो देशको लागि बोलेको, आफ्नो जातिको लागि नराम्रो भन्ने मान्छेलाई रिप्लाई तिमीहरूले एउटा दिएको छैन। हाम्रो सिक्किम, दार्जिलिङ, कालिम्पोङ बडो थुप्रै दाजु भाइ, दिदी बहिनी, आमा बुवाहरूले तिनीहरूलाई जवाब दिइसक्यो। मैले धरी जवाब दिएँ, तर तोहरूको भिडियो एउटा आएको छैन। बुझिस्? तोर त फेमस हो त, तोहरू पनि निक्लिन, आफ्नो जाति लगे आफ्नो देशको लागि बोल। मुल्कमा बस्ने दुईजना आइमीले नि हाम्रो देशको प्रधानमन्त्रीलाई गाली दिइरहेको छ। तिमीहरूको मुखबाट बोली फुट्दैन? बोल न अलिक। तिमीहरू त फेमस हो त, तिमीहरूको त फेसबुकमा फलोवर राम्रो छ, युट्युबमा सब्सक्राइबर राम्रो छ, बोल न तिमीहरू पनि अलिक। बोल्दैनौ आफ्नो देशको लागि? किन फलोवर र सब्सक्राइबर घट्छ भनेर? भाइ, त्यस्तो पैसाको पछाडि नकुदाई सबभन्दा पहिला चाहिँ आफ्नो देश हो, बुझ्यौ? बोल्ने गर तिमीहरू पनि, तिमीहरू फेमस हो। जय हिन्द, धन्यवाद।
उहाँको कुरा मलाई एकदमै ठिकै लाग्यो है। उहाँले जुन कुरा भन्नुभएको छ एकदम ठिक लाग्यो। कतिवटा कुरा गलत लाग्यो, अहिले म यो भिडियोमा भन्नेछु कुन चाहिँ के कुरा चाहिँ गलत लाग्यो भनेर। तर उहाँले जुन कुरा भन्नुभयो एकदम ठिकै। हाम्रो मान्छे बोल्दैन क्या, आफ्नो जाति अस्तित्वको लागि बोल्दैन, खालि उनीहरू देखाउँछ कोपीबारी फुलबारी। अहिले सिक्किममा दार्जिलिङमा यति बेसी भ्लगर छ, तर पनि उनीहरू आफ्नो जातिको लागि बोल्दैन, आफ्नो देशको लागि कहिले पनि बोल्दैन। गरिब दुखीलाई अन्याय भयो भने कहिले बोल्दैन, डराउँछ क्या, डराउँछ। अनि उनीहरू खालि देखाउँछ, खालि त्यो कोपीबारी देखाउँछ, फुलबारी देखाउँछ, मकैबारी देखाउँछ, बाँसघारी देखाउँछ होइन। अनि मुख छाडेर भिडियो बनाउँछ। जे उनीहरूलाई चाहिएको छ भ्युज, यसो चाहिएको छ उनीहरूलाई। त्यो देशले के हो कसो हो, देशको महत्वै थाहा छैन कतिजनालाई त होइन। अनि कसै गरिब दुखीलाई अन्याय हुँदैछ भने त्यसको आवाज गर्ने, छ्या यस्तो के हो, छ्या मलाई फाइदै छैन भन्छ होइन। त्यो चाहिँ हुनु हुँदैन क्या, आफ्नो लागि मात्रै सोच्नु भएन नि त, अरूको लागि पनि सोच्नु पर्यो अब होइन। म तपाईँहरूले देख्नु भएको म कस्तो भिडियो बनाउँछु, म जहिले पनि आफ्नो बढी बढाइ गरे जस्तो होला, तर म जहिले पनि गरिब दुखीलाई परेको कुरा, गरिब दुखीलाई अन्याय अत्याचार भएको कुरा, गरिब दुखीलाई ले पाउनु पर्ने सुख सुविधा यहाँ पुगेको छैन त्यहाँ पुगेको छैन भन्ने त्यस्तो भिडियो बनाउँछु। म कहिले पनि कोपीबारी फुलबारी देखाउँदिनँ, म देखाउनेवाला पनि छुइनँ। अनि कहिले मुख छाड्दिनँ, मैले कहिले मुख पनि छाडेको छैन, मुख पनि छाड्दिनँ पनि। म त्यो मेरो सेल्फ रेस्पेक्टले त्यो दिँदैन। अनि होइन, हाम्रो मान्छेहरूलाई के कतिजनालाई यो के भन्छ, के हो यो गरिब दुखीलाई अन्याय भयो के हो, उनीहरूलाई परवाही छैन, उनीहरूलाई आफ्नो फाइदा छ, आफ्नो फाइदा मात्रै उनीहरूले हेर्छ क्या, बुझ्नुभयो? आफ्नो फाइदा मात्रै हेर्छ, आफूलाई केमा फाइदा हुन्छ त्यो मात्रै हेर्छ क्या। कहिले त्यो गरिब दुखीको आवाज कसरी उठाइदिनु, आफ्नो देशलाई माटोलाई के सुरक्षा। अनि तपाईँले भन्नुहुँदै थियो, मलाई यो कुरा सही लाग्यो, किनभने सिक्किमलाई इमिग्रेन्टको ट्याग लाग्दाखेरि कोही युट्युबर बोलेन, म मात्रै हो सिक्किमबाट बोल्ने युट्युबरभरिमा। यो पक्का कुरा हो। तपाईँले गएर ट्र्याक हिस्ट्री हेर्नुहोस्, हिस्ट्री हेर्दा पनि हुन्छ। म मात्रै हो सिक्किममा इमिग्रेन्ट हुँदाखेरि बोल्ने व्यक्ति चाहिँ म मात्रै हो। अनि अन्त अन्याय अत्याचारको विरोधमा कहिले बोल्दैन, म मात्रै यस्तो व्यक्ति हो जसले चाहिँ सेल्फ हेल्प ग्रुपबाट गरिबलाई पनि छिट्टो लोन दिनुपर्छ, त्यो ढिलो गर्नु हुँदैन भन्ने म मात्रै एउटा उयो हो। अनि अर्को लोकल व्यापारीलाई मात्र होइन, तर ठुलो ठुलो महल हुने, ठुलो ठुलो सपिङ महल हुनेलाई पनि सप्लिमेन्टरी लाइसेन्स चेक हुनुपर्छ भन्ने व्यक्ति म मात्रै, अरू कोही युट्युबर होइन, बुझ्नुभयो? किनकि लोकल व्यापारीलाई मात्रै खेदाएर हुँदैन, किनकि लोकल व्यापारी भने हाम्रो सम्बन्ध छ। पहिला लोकल व्यापारी यदि थिएन भने हामीले दसैँमा लुगा लाउनु पाउँथेन उनीहरूले। तर त्यो ठुलो ठुलो महल, सपिङ महल भएको त हिजो अस्ति आएको होइन। लोकल व्यापारीले त हामीले त बाँकी दिएर हामीले बाँकी चलाएको छौँ।
अनि मैले त्यस्तो भनेपछि त अरू कसैले पनि यस्तो विषयमा भिडियो बनाएको थिएन, यस्तो टपिकमा कसैले पनि भिडियो बनाउनु, उनीहरू खालि बनाउँछ, मनोरञ्जन गर्छ, मनोरञ्जन भिडियो बनाउँछ हैन। अनि जसले पनि अन्याय अत्याचारको विरोधमा भिडियो बनाउँछ उसलाई के भन्छ? बौला भन्छ, मेन्टल भन्छ, पगला भन्छ, तर सरम लाग्छ भन्छ हैन। तर मुख छाडा भिडियो बनाउँदाखेरि सरम लाग्दैन उनीहरूलाई, बुझ्नुभयो? हाम्रो मानसिकता, हाम्रो थट त्योपट्टि जाँदैछ क्या हैन। अनि अर्को कुरा उहाँले भन्नुभएको अलिकति मलाई नपचेको कुरा चाहिँ के लाग्यो भने कसैको नाम तोक्नु हुँदैन थियो उहाँले, बुझ्नुभयो? कसैको नाम तोक्नु हुँदैन। अब पदमदाको नाम तोकेको छ, सुबु ब्रोको नाम तोकेको छ हैन, त्यो तोक्नु हुन्थेन तपाईँले क्या, बुझ्नुभयो? अनि त्यही हो भन्नुपर्ने कुरा। अब उहाँले कसै अब पदमदाको नाम तोक्नु, पदमदालाई अब कसैलाई हट गर्नु हुन्थेन क्या तपाईँले, हट हुन्छ नि। अब पदमदालाई तिमीहरू पैसाको लागि गर्छस् पैसा, तर पदमदाले पनि सिक्किमको लागि धेरै, सिक्किमलाई धेरैमा चिनाउनु भएको छ, हाम्रो सिक्किम अनि हाम्रो नर्थ इस्टलाई धेरै उयसमा चिनाउनु भएको छ। अनि अरू पनि धेरै युट्युबरहरूको कुरा गर्नुहुँदैछ। अब भक्ते भाइ उहाँहरू कमेडी गर्नुहुन्छ, उहाँलाई अब यस्तो जाति अस्तित्वको लागि बोल्दाखेरि उहाँलाई सुहाउँदैन। किन सुहाउँदैन भने कमेडीलाई नेताको जस्तो भाषण गर्नु कहाँ सुहाउँछ, सुहाउँदैन नि त होइन। अनि त्यही हो कुरा। तपाईँहरूलाई मन पर्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जय हिन्द, जय भारत, जय सिक्किम।